कस्तो भइरहेको
जाने हो
कता कता हो, के के हो केही थाहा छैन। टिकाको चक्लेट ल्याउनु भएको जस्तो छ।
ह्याप्पी बर्थडे जोनिसा।
चाप्पा
क्यामराम्यान र झ्याउराम्यान मात्रै हुने हो
अफ भयो त ल।
होइन?
मकै बारी दराङ दराङ उता पनि ल पकै यो केटा।
आइज
Hi hello namaste and welcome back to another vlog. आज चाहिँ हामी ड्राई पिकनिक जान लागेका छौँ लङ टाइम पछि है। हामीले योभन्दा अगाडिदेखि धेरै प्लानिङ गरेको थियो तर सक्सेस भएको थिएन। आज मेरो बर्थडेको दिनमा ठ्याक्कै कस्तो टाइम मिल्यो के, अनि त्यो माथि मेरो एकदम नजिक नजिकको दिदीहरू हुनुहुन्छ, रबिना दिदी अनि प्रेरणा दिदी, रेणु दिदी, मुना दिदी, अनि त्यसपछि मेरो एकदम मिल्ने कलेजको साथी बेस्ट फ्रेन्ड गङ्गा र पवित्रा है। हामीहरू चाहिँ जाँदैछौँ। अनि मैले हाम्रो नुमा दिदीहरूलाई, भिजन दाईहरू, पृथ्वी दाईहरू, अजय दाईहरूले पनि भनेको थिएँ। उहाँहरू चाहिँ अब अहिले ठ्याक्कै गुरुङहरूको अधिवेशन पनि चल्दैछ, अनि त्यस कारणले गर्दा उहाँहरू हिजो एकदम लेट नाइटमा बस्नु भएको रहेछ। अनि प्लस आज पनि फेरि अधिवेशन हुँदैछ, उहाँहरू चाहिँ बिजी हुन्छ अरे। सो हामी चाहिँ जान लागेका छौँ गाइस। अनि हामीलाई दादाले सरर पुऱ्याइदिनुहुन्छ। So let's see guys. लु है गाइस, हामीहरू चाहिँ अब हिँडिसक्यौँ। के पोखेको चाहिँ खानेकुरा लगेर जानु लाग्यो, पोखेको। हामी चाहिँ हिँड्न लाग्यो यस्तो है। अब त मलाई त यहाँ रुगा लागेर निकै भएन, कस्तो गाह्रो भइरहेको के। ल अब हामी चाहिँ यहाँ गाडीभित्र पस्न लाग्यो। गाडी पनि आइसकेको रहेछ हाम्रो दादाको। ल है खै मान्छे अहिले 8 जना जस्तो छ।
मात्रै हो।
अब कसरी जाने, माथि मिलाएर जानु पर्यो।
कहाँ छ मान्छेहरूको चाहिँ?
मेरो साथी दुईजना छ नि, एउटा दिदी छ, हामी यतिजना।
कहाँ छ, कहाँ छ?
ओ त्यो माथि छ। ल हामी चाहिँ हिँडिसक्यौँ। अब रेडी भएर यो पछाडिको मान्छेहरू यस्तरी बसिरह। अनि माथि धाबसीमा रबिना दिदीले हिँड्न जाँदैछौँ। अनि गङ्गा र पवित्र चाहिँ तल बस्नु धारामा वेट गरेर बसिरहेछ भने यता दादाले सरर गाडी चलाइरहनु भएको छ है। यस्तरी टक्क।
माथि नै होइन हामी हाइटमा
माथि हो।
म चाहिँ अब पछाडि बस्न गयो, किनभने दिदी मोटी हुनुहुन्छ अनि उहाँलाई चाहिँ अगाडि राख्न लाग्यो, म चाहिँ पछाडि बस्न लाग्यो है त।
भ्लगर हो।
यो हामीहरू यता पछाडि, उहाँहरू चाहिँ यता अगाडि छ है। यसरी यस्तै छौँ।
है।
अब अबको दुईजना रिसिभ गरेर बल्ल हामी हाम्रो टिम पुग्छ, त्यसपछि बल्ल जाने है।
कहाँ कहाँ लिन जाने र अर्को कहाँ लिन जाने हो?
कस्तो भइरहेको,
खोइ कहाँबाट लिने?
गाह्रो भइरहेको अरे। अब त्यो त तपाईँलाई गाह्रो भयो हो?
कहाँबाट लिने हो क्या?
यहाँ बसुन्धरा भन्छ।
मलाई पनि फर्स्ट टाइम चढ्दा यस्तो डेन्जर गाह्रो भएको थियो है।
बसुन्धरा केमा पऱ्यो? यहाँबाट कता गयो भने
पछाडि बस्दा पनि त्यस्तै गाह्रो भएको थियो, अनि अगाडि बस्दा पनि त्यस्तै गाह्रो भएको थियो, गाडीले गाह्रो भएको थियो।
यो बसुन्धरा कहाँनिर बस्छ?
तर अहिले चाहिँ त्यस्तो छैन।
लोकेसन भनिदिनु त।
अहिले चाहिँ मलाई एकदम सेकेन्ड टाइम चाहिँ रमाइलो भइरहेको है।
छ्या कस्तो गर्मी दिउँसो त निस्किनै नसक्ने भइसकेछ।
यस्तो हामीहरू चाहिँ बल्ल सबैजना भेट भयौँ। अझै पनि हाम्रो मुना दिदीलाई भेट्न बाँकी नै छ, यसरी बसिरहेको छ है। ए यता म्याडम बल्ल बल्ल भेटेको, पुरा अनुहार लुकाएर राख्या यसरी, एउटा यता उता अनुहार लुकाएर राखेर यहाँतिर चाहिँ गाडी लागेर आइरहनु। यतातिर मस्तरी अर्को मोबाइल चलाइरहनु भएको। किन लजाऊ कि तिमी? पुरा यहाँ लजाएर आइरहनु यस्तरी छ।
मैले 3-4 जना मात्र दिदी है
मान्छे कसैले काम गर्नु भने चुलाउनु क्या, म चाहिँ कारोबार हो, भाइ चाहिँ मेरो ड्राइभर हो।
हामी यहाँ 6 जना बसिरहेछौँ, पछाडि तल 3 जना, माथि 3 जना बसिरहेछौँ है।
होइन तर ट्राफिक छ अलिकति होस गरेर तिमीहरू। कालो सिसा होइन त यो
खालि सिसा तर देख्न देख्छ, त्यस्तो धेरै देख्छ।
देख्छ, कालो सिसा हाल्नुपर्छ नि अलिकति।
यहाँ अहिले ट्राफिकदेखि बर्बाद हुन्छ।
के फरक पर्दैन, आँखा जिम्काइदिनु।
आँखा झिम्काएर
आँखा झिम्काउनमा शिवालय तिमी है फेरि।
झन् अर्को कारोबार अर्को बित्तिन्छ के यहाँ फेरि।
यहाँ दलाल हाम्रो दिदी,
यो के के डेन्जर रहेछ। दलाल बनाइदिएर मैले
अनि यता ड्राइभर दाई, अनि हामीहरू के पर्यो दिदी?
तिमीहरू त अब उता बम्बईमा लगेर बेचिदिने त्यहाँ लगेर बेचिदिने।
हामी सामान माल, हामी माल। तल्ल तल्ल यता अब झऱ्यो। यहाँबाट चाहिँ माथि हिँडेर जाँदैछौँ माथि जङ्गलमा है। यहाँ मेरो पनि कराइरह अर्का मजाले।
यता
यताबाट बाटो छैन होला नि।
सर्किट बाटो।
ल हाम्रो हिँडाइ यस्तरी चलिरहेछ। के भयो रेनु डार्लिङ? हजुर त निकै गाह्रो भएको जस्तो छ त।
गाह्रै भयो।
माथि यस्तरी हिँडिरहनु भएको छ है।
रब्बा, जुन बस्ने कहिले नबिर्सिने बाटो भयो।
यता रप्पा रप्पा, ओ तान्यो तान्यो तान्यो, फेरि नयाँ लुगामा ताने थिएँ। हाय हाय, छाता ल्याएर चाहिँ अर्को उनीहरूलाई।
दादा अगाडि यसमा कहाँ छ
अनि कस्तो राम्रो रहेछ कि। आमामा पुरा हाइकिङ गएको जस्तै भइरहेको छ हाम्रो यहाँ यात्रा। यस्तो छ। रबिना दिदी त रक रक भन्ने छ। सबैले क्या म्याचिङ म्याचिङ ड्रेस लगाएर आएको रहेछ कि। आज त यस्तरी है। या गर्नु दिदी। हेलो म्याडम, ठिक छ?
के ठिक हुन्छ?
यिनीहरू लजाएर भ्लगमा आउनै खोज्दैन, पुरा लुक्छ के भन। खै
पानी पाउँछ होला है।
हामीले लोकेसन नचिनेर कस्तो घुम्नु पर्यो है दिदी?
धेरै घुमे हिँडेको हिँडेको।
धेरै घुम्नु पर्ने भयो। अरू चाहिँ माथि सुई सुई गइसक्यो केटीहरू, हामी तिनजना चाहिँ पछाडि आउँदैछौँ। यहाँबाट कता कता हो के के हो केही थाहा छैन। कस्तो हिँड्दैछ त उनीहरू। ए त्यो माथि कस्तो राम्रो रहेछ है ठाउँ चाहिँ, मन पर्यो है, राम्रो लाग्यो, राम्रो छ राम्रो। हामी चाहिँ झन् झन् माथि माथि गइरहेको छौँ है। झन् जति जति माथि माथि आयो त्यति त्यति नै ठाउँ राम्रो भेटियो कि। अझ योभन्दा नि माथि माथि राम्रो भेटिन्छ कि भनेर हामी चाहिँ माथि माथि जाँदैछ।
आनन्द भयो अहिले त।
कस्तो म्याचिङ के चारजनाको त है। म त क्या प्रेरणा दिदीलाई नै लामिछाने गुरुङ भनेर सोचिरहेछ कि, आज त लामिछानेको ग्याङ धेरै रहेछ भनेर सोचेको कि।
ऊ चाहिँ घोले हो कि घोले हो, अनि लामिछाने भएपछि घोले भन्न, बुढालाई बुढा लामिछाने भएपछि लामिछाने भएर घोले भन्नु होला यहाँ।
भोले हो तर पनि
हामी चाहिँ लेगो भयो लेगो।
भोले हो तपाईँ?
तिमीहरू त गोधाने भयो नि त है।
आज लेगो लेगो
ए म त भएको छैन है घोताने, म त लामिछाने भित्रै प्योर लामिछानेमै छु म त।
लागो त्यो चाहिँ
म प्योर लामिछाने हो। यता चाहिँ सबैजना भोले
जस्तो गरे नि लामा नै होला।
यस्तो हो। अनि अगाडिको तिनजना म्याडमहरू चाहिँ सुई सुई गइरहनु भएको छ है। माथिपट्टि यो पानी पर्छ कि भनेको त पुरा घाम लाग्यो है, अनि घामले पोलिरहेछ। अहिले त गाह्रो गाह्रो पनि हुँदै आइरहेको छ। फाइनल्ली हामी चाहिँ लोकेसनमा आइपुग्यो है, घुम्दै फिर्दै।
तिनीहरूले नाच्यो हामी
आमा कस्तो राम्रो राम्रो देखिया त तपाईँहरू त हो भने, कस्तो राम्रो देखिया कि।
मान्छे राम्रो
सबसे राम्रो त यतै देखिया। यता पनि फर्किन्छ अब फेरि भनेको त फर्केन। ल अब सुरु भइसक्यो। आमा हामीले टिकटकको लागि नि छोटो ठाडोमा गर्नु पर्थ्यो। यस्तो छ आमा, गोरीहरू काली हुन्छ भने पुरा छाता ओढेपछि हामीहरू चाहिँ यस्तरी छौँ, सादा नि सादा यस्तरी है। यता हाम्रो रबिना दिदी रक्स हेर्नु न, ओ my God के यस्तो।
चस्मा पनि लाउँछु म त।
अझ जसो पनि लगाउनु भयो। यस्तै छ, यस्तो छ म्याडमहरू। यता यो गङ्गा चाहिँ पुरा लजाएर भागे क्या।
राजाको होइन, क्यामेरामा आउन नचाहेको।
ओ my God हो र, आज निकै राम्री भएको छ यिनी, त्यही भएर लुकी लुकी छ। झन् झन् देखाउन मन लाग्छ फेरि लुक्ने मान्छेहरू।
आलु बाख्रा
यता पुरा अब त खानेकुरा त म सब निकालिरहनु भएको छ। आजको यो खानेकुरा सबै चाहिँ कुकमेन यता है।
यता पनि हौ, यता
नाम नि भन, यता नभन।
मेरो मात्र हान्न त माथि।
यता हाम्रो दिदीले अब अमेरिकाको चक्लेट ल्याउनु भएको जस्तो छ। अमेरिकाको चक्लेट ल्याउँछ जस्तो छ। नि के के ल्याउनु भयो है अब अमेरिका लौरिनीले यताबाट यता।
भयो।
ए साथी आएर रहेछ नि त उता।
अब यतिकै यसो गर्ने,
कताबाट बालेर बत्ती देखाइदिनु न दिदी अघि जसरी।
यहाँ
त्यही हाइलाइटमा राखिदिन्छु अब।
Happy birthday Jonisa.
Thank you.
होइन
निम्चमा त हाम्रो तिखेर
चस्मा लगाएर गर्नु पर्यो। Happy birthday Jonisa.
आमो नि के साह्रो ब्युटिफुल ब्युटिफुल देखेँ कि आज त। ओ my God.
ए यो ल्याएपछि त यो
हामी चाहिँ यसको बर्थडे मनाउन आएको यहाँ डाँडामा, यो गोकर्ण रिसोर्ट, गोकर्ण शहीद गेट हो के हो। अब गाइजहरू चाहिँ यसरी पार्टी गरिराखेको छ, सबैजना आफ्नो सुरमा छ।
भएको फिलहाल देखाउने हो त।
त्यो त अमेरिकन
दिदी लाउनु अमेरिकाको चाउचाउ
ठाउँ राम्रो छ। कसले ल्याएको?
हाम्रो यहाँ अमेरिकाबाट आएको।
अमेरिकाबाट
कस्तो लागेको छ त गाइज?
एकदम रमाइलो। यो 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 यो
स्पिकर बजा न, स्पिकर लाउँदा कपिराइट राख्छ गाइज, यो कुरा प्रष्ट गरिदिनुहोस् त। हामी चाहिँ आइपुग्यौँ है, ठाउँ चाहिँ रमाइलो रहेछ। तिनीहरू चाहिँ पुरै खाना व्यस्त छ। अब यो चाहिँ खास गरी गोकर्णको शहीद के भन्छ होला, शहीद पार्कमा आइपुगेको छौँ हामी चाहिँ ड्राई पिकनिकको लागि। जोनिसा गुरुङको बर्थडे आज चाहिँ। Once more happy birthday to you Jonisa बहिनी। जन्मदिनको धेरै धेरै शुभकामना, उन्नति प्रगति गर्दै जानु। यो 84मा जसरी पनि उम्मेदवारमा अब उपमेयरमा जित्नु। हजुर तिमीलाई यो बर्थडेको शुभकामना छ। गाइस यहाँ चाहिँ हामीलाई डिस्टर्ब गर्न बाँदर आएको छ होइन, यसलाई म सिद्ध्याउँछु होइन। What जिस्काउनु मेरो साथी यहाँ गाइस, कुकुर यहाँ बाँदर। ओइ तिमीहरू तामाङ नि हो कि गुरुङ हो मङ्खुई होइन?
यति बेला चाहिँ हामीहरू सबैजना आफ्नो तरिकामा चाहिँ एकदम इन्जोय लिइरहेको थियो भने क्यामराम्यान हुनुहुन्छ हाम्रो रबिना दिदी। गङ्गा र पवित्र आफ्नो सुरमा एकदम सेल्फी हानिरहेको छ भने रेणु दिदी चाहिँ म अब यो स्पिकर यसरी समात्ने हो र भनेर चाहिँ हँसाइरहनु भएको छ। अनि म चाहिँ पुरा फोटो खिच्नतिर बिजी केकको।
प्याक है समाल।
ब्याग केही नि हुन्न हौ।
रविन्द्रले त हेर
ल छिटो ल, बर्थडे भयो, काट्ने कुरा खै त?
लौ न ए खै काट्ने कुरा।
यस्तो त बिचरा सम्झिँदा सम्झिँदै बिर्सेर कसर।
होइन त्यो उस गर्नुपर्छ नि, पहिला उस माग्नु पऱ्यो नि।
ल
ल है
ल उयसमा
ए फोटो खिच्नु न दिदी।
यो सर र भिडियो हान न, होइन सर र हान। भयो हेर्न अझ मुर्मीका मुर्गा
रविना दिदीको साथी है।
कस्तो रिस उठेर आउने यार।
ल
ल।
ह्याप्पी बर्थडे टु भिडियो गरे।
अनि यस्तो यसमा
Happy birthday dear
सक्यो अब।
यो
यो
पारा।
ल काट्यो अब केक कताबाट कसरी खुवाउने लु।
अब दिदीबाट
होइन
सबभन्दा हजुर ठुलो भन्दा अनि
म त बिक्सो हो। फोटो खिच न जोनी सर
तपाईँ बिक्सो
एकछिन है, यहाँबाट खिच क्या।
ल मेरोबाट खिच्नु।
ल खिच ल, यहाँ मेरो सम्पत्ति नै छ क्या। खाता त लगाइदिन पर्यो होइन,
के सम्पत्ति ल्याउनु भएको त्यस्तो?
खाता लगाइदिन्छु।
ल फर्स्ट ए हामीले टिस्यु पेपर ल्याउनु बिर्सेछ मेरो त यहाँ।
ए न न न न, तर एकदम कम मात्रामा छ है, के धेरै सदुपयोग गरेर चलाउनु पर्छ। न
तपाईँको यहाँ कस्तो भएर पुस्नु त?
के र म होइन।
बज्यो हुन्छ।
भिडियो बनाउने फोटो बनाउने फोटो। ल
ओ साथी आयो, त्यसले चोर्छ क्या फेरि।
मेकअप त मैले आएर त है दिदी ए
ल खिच फोटो। ल
ल भयो, अब भयो।
ओ जोनी सबै केक फेरि बाँदरले पो हेरिहाल्छ।
ल ह्याप्पी बर्थडे टु you बहिनी।
Thank you.
खाऊ खाऊ गममै हाल्नु।
गममा हालिदेऊ।
नलगाउनु।
के छोले जब सानी विषय बाबु
त्यस्तो त नगर न हेर दिदी।
म फुल लगाइदिन्छु
ए अब बेल आएको हो कि
ओमिनियामा हुन्छ।
ओ बिना जाने होइन त।
नम्बरै नभएको नम्बरै कहिले
फेरि हामीले के लगाइदिनु?
ल अब त्यसपछि दिदी पछिको दिदी कुन सानो ठुलो लो
प्रेरणा होला।
होइन ठिकै छ।
सुखले पनि खोलो
मेरो अलिक खुवाइदिएन फेरि।
है हुन्छ।
हामीले उखिलाउनु होइन
त्यही हो।
खिलाउनु
हँसाउन कसले हो नि?
डल्ले भएपछि यस्तै हो, के गर्नु होइन?
गाह्रो छ कि
भयो।
ए कुम्बेले मलाई हिजो प्रायः के हो कहीँ हो।
यो पनि हो।
कस्तो मजाले बस्यो
ल्याऊ
अह खाँदैन नि हाम्रै छ।
हामीले लिएर आएको
पाएको भए यता
Thank you. Birthday सबैलाई अब। Come here, darling.
आमा।
तोकिसिना आ ए
ए चल ब्लग म गर्छु।
जसले खुलाइदिनु के
ह्याप्पी बर्थडे जोनिसा।
Thank you. Ashik त कसले पनि हालेन त मलाई, के हो?
न पिता परमेश्वरको
यसपालिको मङ्सिरमा भोजमा नपाएर
अँ
के हो
सबभन्दा ठुलो आशिष
ए म त
के हो?
त्यो सुनको ए चाँदीको गिलास
आज
तर मिलेको फेरि फेरि के
ल उयो हाँसेर हाँस्नै थिएँ।
हाम्रो आज जोनिसाको पार्टी गर्ने क्या, बर्थडे पार्टी।
यो चाहिँ अमेरिकन चाउचाउ।
हामी चाहिँ यहाँ खानेकुरा खानालाई चाहिँ सुरु भइसकेको छ है। यसरी आमामा यसरी है। आजको कुकमेन है, यता यस्तो छ। आमामा है खुर्बानी नै आइपुगेछ गाउँको।
वुमेनको चाचा वुमेनको चाचा
अनि यहाँ यता या
यति बेला हामीहरू चाहिँ खानेकुरा खाँदै एक अर्कामा हेर्दै गफ गरिरहेका छौँ र एक्कासी हाम्रो रबिना दिदी चाहिँ जुरुक्क उठ्नुहुन्छ र मस्ती तरिकाले नाच्नुहुन्छ र उहाँसँगसँगै अब प्रेरणा दिदी पनि उठेर नाच्नुहुन्छ र प्रेरणा दिदी सँगसँगै रेणु दिदी पनि उठेर नाच्नुहुन्छ र साथसाथै रेणु दिदीले चाहिँ पुरा खुट्टा उचालेर सबैजनालाई हँसाइरहनु भएको छ।
यहाँ टन्नै खाएर अब माथितिर जान लागेको छ। यता दिदीले बिचरा सबै ब्याग दिदीले बोक्नु भएको छ। अनि यता हाम्रो हिरोनी आखे आखे रबिनी दिदी पछि पछि हम लोग हे।
यो
यतातिर चाहिँ हामी
Once again, happy birthday to you, Jonisha!
thank you. यताबाट यिनीहरू फेरि thank you dear. Hello Renu दिदी।
के छ?
एकदम ठिक छ, खायो पियो रमाइलो गरियो।
अब हिँड्यो माथि।
जन्मदिनको धेरै धेरै शुभकामना बहिनी।
Thank you so much. अब हामी माथि गएर यस्तो टिकटकहरू बनाउँछौँ है। अनि हाम्रो दिदी पछाडिबाट जुस बोकेर आउँदै हुनुहुन्छ है। हामीहरू फर्स्ट टाइम है यसरी हिँडेको दिदी तपाईँ हामीसँग। अब बिस्तारै बिस्तारै हामीले तान्नेछौँ उहाँलाई पनि यो ग्रुपमा नगए पनि घरैमा गएर तानेर ल्याउनु छ है।
बडीगार्ड अगाडि पछाडि हिँडेर हाम्रो बडीगार्ड देखा, उता हेर बडीगार्ड जुन छ
यता यस्तो हिँड्यो बोडी गर्दै अगाडि अगाडि भागिरह।
यहाँ छ यी बडीगार्ड।
ए हाम्रो बोडी गर्दा दिदी भन्न सक्छ यत्रो जान्छ ऊ। आमा लास्टै छ यत्रो जान्छ। दिदीको अगाडि त मेरो त केही होइन,
यहाँ छ जोनिसको बढी।
मेरो भरिया त नभनौँ या बिचरा।
यो
ए कतिको रमाइलो भयो त आज।
आज बेसकन रमाइलो भयो।
ए तपाईँको त ए दुई दुईवटा हो चस्मा,
चस्मा म मान्छे एक्स्ट्रा हो। अब उता माथि चढ्नु हो एकछिन।
माथि चढ्दा फेरि त्यो तलको छातीको चस्मा लाउने होला। अनि पछाडितिर ऊ सबैजनाले आज कस्तो म्याचिङ म्याचिङ भइसक्यो, व्हाइट व्हाइट कस्तो राम्रो सुहाएको छ सबैलाई है।
हम साथ साथ है, हम साथ साथ है।
ए दोस्ती हम नहीं तोड़ेंगे, तोड़ेंगे। तिम्रो साथ नछोडेंगे।
यसरी हिँडिरहेको छ एकदम रमाइलो गर्दा।
लायो माया आकाशको तारा झै छुट्यो पानीको धारा झै।
नाच्नु मुना दिदी अगाडि अगाडि नाच्नु त दिदी लु छिटो।
मेरो माया निर छ भने त्यहाँ पानी खाने निर पारी आउहेर।
नाचेन कोही कोही त मुना।
पानीको धारा
यस्तो राम्रो ठाउँ आमा, तर मैले हावा हावा ठाउँमा घुमाए पनि ठाउँ त राम्रोमा आइपुगेछ होइन।
राम्रोमा आइपुगेछ है।
जोनिसा गुरुङ ढिलो आउँछ कडा आउँछ यही हो होइन दिदी?
ल ल ल ल
ढिलो आउँछ कडा आउँछ यस्तै हो।
यसरी नै बसौँ त, बस्नु त।
यस्तो दामी है। तल राम्रो फोटो खिचिरहनु।
म आज दिनभरि तिमीहरूको क्यामेराम्यान र झोलाम्यान मात्रै हुने हो।
I love you. यहाँ सबसे पुरानो दोस्ती भनेको तपाईँ त हो नि, यति झगडा गर्नै पर्यो नि।
ए झोला बोक्नलाई फका, यसले चाहिँ अरू केही होइन, झोला बोक्नलाई फका हो है।
सबसे पुरानो सबसे मुटुको धड्कन भनेको तपाईँ हो त।
आन्द्रा भुँडी गुस
यता पनि हो सबैजना मुटुको धड्कनहरू सबै हो, कोही आँखाको नानीहरू हो। बनायो टिकटक ठिक छ।
अफ भयो त। ल ल सुरु गर रे, स्टार्ट गरिदिएँ मैले।
होइन देखेर
मलाई पछाडिबाट बनाउनु।
अनि सुन्नु दाजु, यो दाजु सेवा
यहाँ हाम्रो टिकटक कार्यक्रम चलिरह। हाम्रो डाइरेक्टर चाहिँ कोरियोग्राफर चाहिँ रविना दिदी हुनुहुन्छ है। अनि म चाहिँ यता छु। हाम्रो चाहिँ भालु सकिसक्यो।
जाने नगर त।
उयो लाउँछ
बजाउँदै
च्याङ्बाले मना चोरेछ
डम्फु बजाउँदै ठुलो नरे डम्फु बजाउँदै च्याङ्बाले मन चोरेछ ठुलो नरे डम्फु बजाउँदै
डम्बु बजाउँदै च्याङ्बाले मना चोरेछ।
छम्म छम्म नाच नाच नाटक साइन जोडेछ छम्म छम्म नाच नाचेछ सुटुक साइन जोडेछ।
गीत रेकर्ड गर्नको लागि
बोरा च्यातेछ।
कसो पोरो ज्यादै छ
यहाँ सबैजना आफ्नै तरिकामा यस्तो इन्जोय भएर हिँडिरहनु भएको छ कि गाइस।
गाइस यही होला नि यो
माथि ढटाङ ढुटुङ पनि कराइरहेको छ। अनि आज कस्तो मैले भने नि माथि माथि जति गयो त्यति राम्रो सिन आउँछ अरे। त्यो माथि हेर्न कस्तो राम्रो ठाउँ। के भयो? ओइ के भयो?
रक्स क्राङ डडाम कालो कालो
मकै बारी दर्याम दर्याम
कालो काँक्रा क्राङ क्राङ क्राङ
हरियो काक्रो कर्याम कर्याम।
मकै बारी गोलाम गोलाम गोलाम।
सेल्फीहरू जम्मा यता
यो केटाको जातै यसो करेम दरेम ए मकै बारी करे।
केटाको दरेम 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 दरेम।
कराम कराम यो केटाको।
तिमी गीत नबिगार बहिनी ओइ। भेट्ला यस्तो खतरा गाइरहेको छु।
यसलाई चाहिँ यहाँ टाङ्नु पर्छ यस्तो। एक झाप लगाउने भने टाङ्छ क्या यहाँ सुपर लुपमा सल्लाहको बोर्ड।
लु फेरि।
मकै बारी हरियो काँक्रा कराङ कराङ।
मकै बारी दरेम दरेम लाई लाई
अनि यता चाहिँ दुईजना अगाडि जाँदै हुनुहुन्छ। ए म त त्यो ब्याग बिर्सिरहेछ।
कुन
ओइ के प्रेरणा दिदीले होला।
यता पनि लपकै उता पनि लपकै यो केटाको जतै
डरेम डरेम मकै करेम करेम।
ए मकै बारी कराङ ए हरियो काँक्रा कराङ कराङ
कोराम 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 कोराम।
यो यो यो
छ भने त्यता पानी खाने निरन्यु पारी आऊ ए लायो
ए त
बोडीगार्ड आइरह पछाडि पछाडि।
पानीको धारा झै छुट्यो माया निर। के हो यो?
जुरको बोरा।
यता गफ मिठो चलिरह फेरि म्याडमहरूको है त। हेलो लु है, हामी चाहिँ यहाँ आइपुग्यो है। यो ठाउँ चाहिँ हामीले सोसियल मिडियामा एकदम देखिरहेको हुन्थ्यो, अनि आज चाहिँ आइपुग्यो है।
मेन पोइन्ट भने यही।
जति जति माथि आयो त्यति त्यति राम्रो ठाउँ रहेछ पुरा। आमामा
पुरानो पुरानो हुँदै गयो हुँदै गयो, ठाउँ चाहिँ नयाँ नयाँ हुँदै आएको छ।
मान्छे चाहिँ पुरानो पुरानो हुँदै गयो, ठाउँ चाहिँ झन् राम्रो राम्रो के, जति माथि माथि गयो त्यति राम्रो राम्रो भेटिन्छ त। आज फेरि सबैजनाले व्हाइट लुगा लगाएर आएछ, कस्तो राम्रो देखियो, ब्युटिफुल ब्युटिफुल के हाम्रो ब्युटिफुल आमा।
आहा तिमी भयो।
हामीले टिकटक यस्तो बब्बाल बब्बाल टिकटक बनाउँछ कि गएर हेर्न सक्नुहुनेछ होला।
के बनाउनु?
यही बनाऊँ ल। अब हामी यहाँ तुना र डम्बु बजाउँदै गीत गर्नेछौँ है त।
उता अगाडिबाट चाहिँ राम्रो देख्छ, यता त लाइट पर्छ उताबाट।
ब्याग हो?
रबिना दिदी भएपछि त्यो कुरा पनि भाइरल हो के, भाइरल आवश्यक भइहाल्छ नि।
भाइरल भइसक्यो।
आमामा कस्तो राम्रो ठाउँ रहेछ है।
यो कसलाई दिउँ क्या?
अब नाच्नु परेन भने।
स्पिकर अब फेरि अर्को एउटा गीत म टिकटक बनाउनु बाँकी छु। दुईजना म्याडमहरू पछाडि पछाडि आउँदैछ है। म थपिदिन्छु नि त यहाँ हाल्छु। सुरु आयो यहाँ हालिदिनु। आमा घामले फेरि आँखा सर्टलमै खराब।
वाउ
वाउ कस्तो राम्रो ठाउँ।
बरु यहाँ पो आउनु पर्ने त अघि।
तर यहाँ खाना दिँदैन थियो होला, दिन्छ दिँदैन। यस्तो राम्रो है। फाइनली गाइस यो पार्कको चाहिँ टाइम अफ भइसकेको रहेछ, 5 बजे क्लोज हुँदैछ। हामीहरू चाहिँ घरतिर जाँदैछौँ है। यहाँ अब टाइम अफ भइसकेपछि चाहिँ बस्न नदिँदो रहेछ, अनि हामी चाहिँ अब घरतिर लाग्यौँ। हामीले टिकटक बनाउँदा बनाउँदा फोटो एउटा खिच्न पाएन कि, तर कस्तो राम्रो लोकेसन रहेछ है दिदी।
हो नि,
फोटो खिच्नै पाएन, तर हामी पछि आउनेछौँ यो ठाउँ। यता म्याडमहरूले त खिचिसक्नु भयो, तिमीहरूले खिच्यो है फोटो? उहाँहरूले चाहिँ खिच्नुभयो, हामीले चाहिँ खिच्नु पाएन। हामीले चाहिँ किनभने पुरा टिकटकमा भुल्यो नि त, त्यही भएर यस्तो ठाउँ राम्रो रहेछ ठाउँ, तर केही छैन, हामी पछि आइन्छ होइन गाइस।
हजुर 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 हजुर
यहाँ पो रहेछ त राम्रो राम्रो ठाउँ त। आमामामा हामीलाई थाहा नभएर हामी त पुरा तलतिर भुलेर बस्यो अघि है दिदी।
हो नि, थाहा भएन।
अहिले पो कस्तो राम्रो राम्रो रहेछ। अब नेक्स्ट टाइम चाहिँ पक्का आउनुपर्छ दिदी, नेक्स्ट टाइम हामी पक्का।
यस यस स्योर। कति रमाइलो के हो त
कस्तो राम्रो रहेछ कि ठाउँ।
नाच्दा।
आमा है, त्यहाँ त टक्क लुङ्गी लगाएर आमा हा हा भनेर गुरुङ गीतमा पनि टिकटक बनाउनु जस्तो रहेछ है दाउ। यता म्याडमहरू टोइलेट जान लाग्नु भएको छ अनि अरू दिदीहरू चाहिँ अझै उतै छ। यता बिचरा हाम्रो दिदीले ब्याग अघिदेखि बोकिरहनु भएको दुईवटा ब्याग बोकिरहनु भएको छ। मैले चाहिँ एउटा मात्रै बोकेको छु, किनभने म फेरि भ्लग खिच्नुपर्छ, त्यही भएर फेरि यहाँ बोक्दाखेरि त मोबाइल समात्न गाह्रो हुन्छ, त्यही भएर मैले चाहिँ ब्यागमा बोकेको। दिदी कस्तो भयो त आजको दिन?
रमाइलो भयो, एकदम रमाइलो, फ्यान्टास्टिक।
टिकटक चाहिँ हाम्रो टिकटक चाहिँ बब्बाल बब्बाल आएको छ है।
यता देखाइदिनु।
कस्तो राम्रो भ्यू रहेछ। ओ my God.
जोनिसाको बर्थडेमा दुःख पाइने
आमा ल कसरी दिदी?
हेर जोनिसाको बर्थडेमा घुमी घुमी एकदमै दुःख पाए पनि फाइनली हामी स्वर्गमा आइपुग्यौँ। धेरै खुसी लाग्यो।
ढिलो आयो तर कडा ठाउँमा आइपुगेको है हामी। अब यस्तो राम्रो ठाउँ है यसरी। आमा कस्तो दामी।
आज
मक्खा। हाम्रो दिदीहरूको बाजे रे है यता ब्राजु। उइ उइ हेलो बेबी। फेरि यहाँ झुन्डिन आयो भने छैन ऊ उहाँहरूको डार्लिङ। यहाँबाट चाहिँ पुरा बौद्धको भ्यू कस्तो राम्रो देख्ने रहेछ है। बौद्ध स्तूप। आमामामा वाउ यस्तो रहेछ त यहाँ, यस्तो देख्दो रहेछ नि पुरा काठमाडौँ भ्यू कस्तो राम्रो देख्ने रहेछ। आमा ऊ त्यो गुम्बामा चाहिँ म एकचोटि आएको जस्तो लागेको छु है हामीहरू। ठ्याक्कै आमा दामी रहेछ ल ठाउँ चाहिँ मन पर्यो। फाइनली हामीले चाहिँ एकदम इन्जोय गर्यो है आजको दिनमा। अनि यो डाँडामा बसेर चाहिँ धेरै टिकटक बनायो के भनिदेऊ ल।
आज धेरै इन्जोय गरियो, एकदमै रमाइलो भयो।
सोचेको भन्दा पनि धेरै रमाइलो भयो के।
सोचेको भन्दा पनि बढी रमाइलो भयो।
सो आजको हाम्रो भ्लग कस्तो लाग्यो
We are back to home.
अनि हेरेर इन्जोय लिनु होला,
हेरेर प्रतिक्रिया दिनु होला,
हेरेर प्रतिक्रिया दिनु होला, अनि लास्टमा लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला भन्दै
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु। धन्यवाद thank you.
जोनिसाको लाइभमा सबैलाई।
आजको भ्लग हामीले यहीँ इन्ड गर्न चाहन्छौँ। Bye bye guys.